विद्यार्थी साथीहरू नमस्कार। यहाँहरू माझमा मैले आज युनिट 53 को वर्ड मिनिङलाई लिएर उपस्थित भएको छु र यहाँहरूले यो वर्ड मिनिङलाई दोहोऱ्याइ तेह्र्याइ सुनेर मजाले तयारी गर्नुहोला। आजको पाठ एकदमै धेरै महत्त्वपूर्ण रहेको हुनाले गर्दा यहाँहरूले यो पाठको मिनिङलाई मजाले सुनेर चाहिँ तयारी गर्नुहोला। म मिनिङलाई सुरु गर्छु है त। इपकुक सिमसा प्रवेश जाँच, इपकुक सिमसा प्रवेश जाँच, इपकुक सिमसा प्रवेश जाँच, इपकुक सिमसा भनेको प्रवेश जाँच है त। यस्तै गरी छुई अप ख्योयुक भनेको रोजगार तालिम, छुई अप ख्योयुक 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 भनेको रोजगार तालिम, छुई अप रोजगार ख्योयुक तालिम, छुई अप भनेको रोजगार तालिम, छुई अप रोजगार तालिम। यस्तै गरी फारो, फारो भनेको सिधै अथवा तुरुन्तै, फारो सिधै अथवा तुरुन्तै, फारो सिधै अथवा तुरुन्तै, फारो सिधै अथवा तुरुन्तै। यस्तै गरी थे छुदा छोइदिनु, थे छुदा छोइदिनु, थे छुदा छोइदिनु, थे छुदा छोइदिनु, थे छुदा भनेको छोइदिनु। अलग अलग भनियो भने थे छुदा हुन्छ, एकैपल्ट बोल्यो भने थे जुदा हुन्छ है त। थे छुदा भनेको छोइदिनु, थे छुदा छोइदिनु। एकैपल्ट बोल्यो भने थे जुदा हुन्छ है, स्पेस भएन भने चाहिँ। यस्तै गरी इपकुक सिन्गोस भनेको प्रवेश रिपोर्ट पत्र, इपकुक सिन्गोस प्रवेश रिपोर्ट पत्र, इपकुक भनेको प्रवेश, सिन्गोस भनेको रिपोर्ट पत्र, इपकुक सिन्गोस प्रवेश रिपोर्ट पत्र, इपकुक सिन्गोस प्रवेश रिपोर्ट पत्र, इपकुक सिन्गोस प्रवेश रिपोर्ट पत्र। इपकुक भनेको प्रवेश, सिन्गोस भनेको रिपोर्ट पत्र है। यस्तै गरी छम्बु सर्यु भनेको पेश गर्नुपर्ने कागजात, छम्बु सर्यु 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 पेश गर्नुपर्ने कागजात है त। छम्बु भनेको पेश, सर्यु भनेको कागजात है त। पेश गर्नुपर्ने कागजातलाई छम्बु सर्यु भनिन्छ है त। यस्तै गरी थोङनोक दर्ता, थोङनोक दर्ता, थोङनोक दर्ता, थोङनोक भनेको दर्ता, थोङनोक दर्ता है त। त्यो जिरो लगत्तै माथि र आयो भने न हुन्छ, त्यही भएर थोङनोक हुन्छ है त उच्चारण। थोङनोक दर्ता, थोङनोक भनेको दर्ता। यस्तै गरी सिनछङ्स भनेको निवेदन पत्र, सिनछङ्स निवेदन पत्र, सिनछङ्स निवेदन पत्र, सिनछङ्स निवेदन पत्र, सिनछङ्स भनेको निवेदन पत्र, सिनछङ्स निवेदन पत्र। यस्तै गरी फ्यनग्याङ भनेको परिवर्तन, फ्यनग्याङ परिवर्तन, फ्यनग्याङ भनेको परिवर्तन, फ्यनग्याङ परिवर्तन, फ्यनग्याङ भनेको परिवर्तन, फ्यनग्याङ परिवर्तन है त। यस्तै गरी युयो खिगान भनेको मान्य अवधि, युयो खिगान मान्य अवधि, युयो खिगान मान्य अवधि, युयो खिगान मान्य अवधि, युयो खिगान भनेको मान्य अवधि, युयो खिगान मान्य अवधि। यस्तै गरी इपकुक छल्छा प्रवेश प्रक्रिया, इपकुक छल्छा प्रवेश प्रक्रिया, इपकुक छल्छा प्रवेश प्रक्रिया, इपकुक छल्छा भनेको प्रवेश प्रक्रिया, इपकुक छल्छा प्रवेश प्रक्रिया है त। इपकुक भनेको प्रवेश, छल्छा भनेको प्रक्रिया, इपकुक प्रवेश छल्छा प्रक्रिया है त। छल्छा भनेको प्रक्रिया, इपकुक भनेको प्रवेश। एकैपल्ट बोल्नु पर्यो भने इपकुक छल्छा हुन्छ है त। त्यहाँ स्पेस हुन्छ, त्यही भएर छल्छा भने मैले इपकुक छल्छा भनेको प्रवेश प्रक्रिया। यस्तै गरी खोङखोङ खिगवान भनेको सार्वजनिक संस्था, खोङखोङ खिगवान सार्वजनिक संस्था, खोङखोङ खिगवान सार्वजनिक संस्था, खोङखोङ खिगवान भनेको सार्वजनिक संस्था, खोङखोङ खिगवान सार्वजनिक संस्था, खोङखोङ खिगवान सार्वजनिक संस्था। यस्तै गरी ख्वल्ली रुल भनेको चाहिँ अधिकारलाई, ख्वल्ली रुल अधिकारलाई, ख्वल्ली रुल अधिकारलाई, ख्वल्ली रुल भनेको अधिकार, ख्वल्ली भनेको अधिकार, रुल भनेको लाई, ख्वल्ली रुल अधिकारलाई, ख्वल्ली रुल अधिकारलाई।
यस्तै गरी खुल्लो खिजुनबब श्रमको स्तरीय कानुन, खुल्लो खिजुनबब श्रमको स्तरीय कानुन, खुल्लो खिजुनबब श्रमको स्तरीय कानुन, खुल्लो खिजुनबब भनेको श्रमको स्तरीय कानुन, खुल्लो खिजुनबब श्रमको स्तरीय कानुन, खुल्लो खिजुनबब भनेको श्रमको स्तरीय कानुन। यस्तै गरी थोजाङ, थोजाङ भनेको छाप, थोजाङ छाप, थोजाङ भनेको छाप, थोजाङ छाप, थोजाङ भनेको छाप। यस्तै गरी फान्यङ हादा भनेको दर्शाउनु, फान्यङ हादा दर्शाउनु, फान्यङ हादा दर्शाउनु, फान्यङ हादा भनेको दर्शाउनु, फान्यङ हादा दर्शाउनु, फान्यङ हादा भनेको दर्शाउनु। यस्तै गरी फुय फात्ता भनेको अनुमति पाएर है त, फुय फात्ता अनुमति पाउनु, फुय फात्ता अनुमति पाउनु, फुय फात्ता भनेको अनुमति पाउनु, फुय फात्ता अनुमति पाउनु। यस्तै गरी फिएङ्गी फ्यनम्यङ भनेको चाहिँ फ्लाइट नम्बर है, फिएङ्गी फ्यनम्यङ फ्लाइट नम्बर, फिएङ्गी फ्यनम्यङ फ्लाइट नम्बर, फिएगी फ्यनम्यङ फ्लाइट नम्बर, फिहेङ्गी फ्यनम्यङ फ्लाइट नम्बर, फिहेङ्गी फ्यनम्यङ भनेको फ्लाइट नम्बर। यस्तै गरी साङसिलादा भनेको त्याग गर्नु, साङसिलादा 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 भनेको त्याग गर्नु, साङसिलादा त्याग गर्नु, त्याग गर्नु है त। साङसिलादा भनेको के रहेछ? त्याग गर्नु। यस्तै गरी सुनसदेरो भनेको चाहिँ क्रमशः, सुनसदेरो क्रमशः, सुनसदेरो क्रमशः, सुनसदेरो भनेको क्रमशः, सुनसदेरो क्रमशः। यस्तै गरी येजङ भनेको अपेक्षा, येजङ अपेक्षा, येजङ अपेक्षा, येजङ भनेको अपेक्षा, येजङ अपेक्षा, येजङ भनेको अपेक्षा, येजङ अपेक्षा। यस्तै गरी छोएगुन भनेको पछिल्लो, छोएगुन पछिल्लो, छोएगुन भनेको पछिल्लो, छोएगुन पछिल्लो, छोएगुन भनेको पछिल्लो, छोएगुन पछिल्लो, छोएगुन भनेको पछिल्लो। यस्तै गरी छुलसेङहान जन्मिएको, छुलसेङहान जन्मिएको, छुलसेङहान जन्मिएको, छुलसेङहान जन्मिएको, छुलसेङहान भनेको जन्मिएको, छुलसेङहान जन्मिएको। यस्तै गरी छोग्वाहादा भनेको बिताउनु, छोग्वाहादा बिताउनु, छोग्वाहादा बिताउनु, छोग्वाहादा भनेको बिताउनु, छोग्वाहादा बिताउनु, छोग्वाहादा भनेको बिताउनु, छोग्वाहादा बिताउनु। यस्तै गरी छिकचाङ मुन्वा भनेको कार्यस्थलको संस्कृति, छिकचाङ मुन्वा कार्यस्थलको संस्कृति, छिकचाङ मुन्वा कार्यस्थलको संस्कृति, छिकचाङ मुन्वा भनेको कार्यस्थलको संस्कृति, छिकचाङ भनेको कार्यस्थल, मुन्वा भनेको संस्कृति, कार्यस्थलको संस्कृतिलाई छिकचाङ मुन्वा भनिन्छ है त। यस्तै गरी छेदो प्रणाली, छेदो प्रणाली, छेदो प्रणाली, छेदो भनेको प्रणाली, छेदो प्रणाली, छेदो प्रणाली। यस्तै गरी छङवाखी भनेको वास्तविक अथवा ठिक, छङवाखी वास्तविक अथवा ठिक, छङवाखी वास्तविक अथवा ठिक, छङवाखी भनेको वास्तविक अथवा ठिक। त्यो गलाई चाहिँ लगत्तै माथि आउने हले तानेर ख बनाउँछ, त्यही भएर छङवाखी हुन्छ है त। छङवाखी भनेको वास्तविक अथवा ठिक। यस्तै गरी छेदान भनेको आधार, छेदान आधार, छेदान आधार, छेदान भनेको आधार, छेदान आधार, छेदान भनेको आधार, छेदान आधार। यस्तै गरी हेङदान हानुन भनेको चाहिँ सम्बन्धित, हेङदान हानुन सम्बन्धित, हेङदाङ हानुन सम्बन्धित, हेङदाङ हानुन भनेको सम्बन्धित है। हेङदाङ हानुन, ह र एले हे, जिरो झुनिदा आदाङ हेङ दा आदाङ हेङदाङ हानुन सम्बन्धित है। हेङदाङ हानुन सम्बन्धित, हेङदाङ हानुन सम्बन्धित, हेङदाङ हानुन सम्बन्धित। यस्तै गरी छुङ्गा हादा भनेको बढ्नु, वृद्धि हुनु, छुङ्गा हादा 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 भनेको वृद्धि हुनु। यस्तै गरी फिरोत्थान भनेको उस्तै हुनु, फिलोत्थान भनेको उस्तै हुनु, फिरोत्थान उस्तै हुनु, फिरोत्थान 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 भनेको उस्तै हुनु है त। यस्तै गरी फाल्गी, फाल्खी भनेको स्पष्ट पार्नु, फाल्खी स्पष्ट पार्नु, फाल्खी स्पष्ट पार्नु। फा ल र ग झुन्डिएको छ है, अनि त्यो गलाई चाहिँ माथि आउने हले तान्दा ख हुन्छ, त्यही भएर फाल्खी हुन्छ। फाल्खी स्पष्ट पार्नु, फाल्खी स्पष्ट पार्नु, फाल्खी भनेको स्पष्ट पार्नु, फाल्खी स्पष्ट पार्नु, फाल्खी भनेको स्पष्ट पार्नु, फाल्खी स्पष्ट पार्नु, फाल्खी भनेको स्पष्ट पार्नु। यस्तै गरी सिल्सु गल्ती, सिल्सु गल्ती, सिल्सु गल्ती, सिल्सु भनेको गल्ती, सिल्सु गल्ती, सिल्सु भनेको गल्ती, सिल्सु गल्ती। यस्तै गरी यगवन युयो खिगान भनेको पासपोर्टको मान्य अवधि है, पासपोर्टको भ्यालिड अफ भनेको यगवन युयो खिगान भनेको चाहिँ पासपोर्टको मान्य अवधि, यगवन युयो खिगान भनेको पासपोर्टको मान्य अवधि, पासपोर्टको भ्यालिड अफ भनेको है। यगवन युयो खिगान पासपोर्टको मान्यता अवधि, यगवन युयो खिगान भनेको पासपोर्टको मान्यता अवधि है। यस्तै गरी फालकुप भनेको जारी, फालगुप जारी, फालकुप भनेको जारी, फालकुप जारी, फालकुप भनेको जारी। त्यो ल लगत्तै माथि ग आयो भने क हुन्छ, त्यही भएर उच्चारण गर्दा फालकुप हुन्छ, लेखाइ चाहिँ के छ फालगुप छ है। ब अन्तिममा जुन भने फ हुन्छ, त्यही भएर फालकुप हुन्छ, फालकुप जारी, फालकुप भनेको जारी। यस्तै गरी छुलसाङसो भनेको चाहिँ शाखा कार्यालय, छुलजाङसो शाखा कार्यालय, छुलजाङसो शाखा कार्यालय, छुलजाङसो भनेको शाखा कार्यालय। त्यो ल लगत्तै माथि ज आयो भने च हुन्छ, त्यही भएर छुलचाङसो हुन्छ हुनु चाहिँ, तर हामीले पढ्दाखेरि चाहिँ के हुन्छ छुलजाङसो भनेर पढियो भने पनि भइहाल्छ, उच्चारण चाहिँ छुलचाङसो हुन्छ है। छुलचाङसो भनेको शाखा कार्यालय, छुलचाङसो शाखा कार्यालय, छुलजाङसो लेखाइ उच्चारण छुलचाङसो हुन्छ है, छुलजाङसो शाखा कार्यालय। यस्तै गरी यनवाङ भनेको चाहिँ वर्तमान अवस्था, यनवाङ वर्तमान अवस्था, यनवाङ भनेको वर्तमान अवस्था, यनवाङ वर्तमान अवस्था, यनवाङ भनेको वर्तमान अवस्था, यनवाङ वर्तमान अवस्था, यनवाङ भनेको वर्तमान अवस्था, यनवाङ वर्तमान अवस्था। यस्तै गरी छेछुलादा भनेको चाहिँ पेस गर्नु, छेछुलादा पेस गर्नु, छेछुलादा पेस गर्नु, छेछुलादा पेस गर्नु, छेछुलादा भनेको पेस गर्नु, छेछुलादा पेस गर्नु। यस्तै गरी खेङसिनादा भनेको नवीकरण गर्नु, खेङसिनादा नवीकरण गर्नु, खेङसिनहादा नवीकरण गर्नु, खेङसिनादा भनेको नवीकरण गर्नु, रिन्यू गर्नु है। खेङसिनादा नवीकरण गर्नु, खेङसिनादा भनेको नवीकरण गर्नु, खेङसिनादा नवीकरण गर्नु। यस्तै गरी सिनबुन्जुङ भनेको परिचय पत्र, सिनबुन्जुङ परिचय पत्र, सिनबुन्जुङ परिचय पत्र, सिनबुन्जुङ भनेको परिचय पत्र, सिनबुन्जुङ परिचय पत्र, सिनबुन्जुङ भनेको परिचय पत्र। यस्तै गरी खानदान आधा भनेको सरल हुनु, सहज हुनु है। खानदान आधा सरल हुनु, खानदान आधा सरल अथवा सहज हुनु, खानदान आधा सरल अथवा सहज हुनु, खानदान आधा सरल हुनु, खानदान आधा भनेको सरल हुनु, खानदान आधा सरल हुनु। यस्तै गरी फान्दुसी अनिवार्य, फान्दुसी अनिवार्य, फान्दुसी अनिवार्य, फान्दुसी भनेको अनिवार्य, फान्दुसी अनिवार्य, फान्दुसी भनेको अनिवार्य।
यस्तै गरी छिमुनुल थोङ्नो खादा भनेको औँठा छाप गर्नु, छिमुनुल थोङ्नो खादा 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 भनेको औँठा छाप गर्नु, छिमुनुल थोङ्नो खादा औँठा छाप गर्नु, छिमुनुल थोङ्नो खादा भनेको औँठा छाप गर्नु। यस्तै गरी साब्जा थोङ्नोक चुङ साबुन भनेको चाहिँ कम्पनी दर्ताको प्रतिलिपि है। साअब्जा थोङ्नोक चुङ साबुन भनेको चाहिँ कम्पनी दर्ताको प्रतिलिपि। साअब्जा थोङ्नोक चुङ साबुन भनेको कम्पनी दर्ताको प्रतिलिपि। साअब्जा रोजगारदाताको थोङ्नोक चुङ भनेको दर्ता कार्डको साबुन भनेको प्रतिलिपि है। कम्पनी दर्ताको प्रतिलिपि भन्न खोजेको है त। साअब्जा थोङ्नोक चुङ साबुन भनेको कम्पनी दर्ताको प्रतिलिपि। साबुन मात्रै भनौँ भने चाहिँ प्रतिलिपि है, फोटोकपी अथवा प्रतिलिपि भन्ने है त, साबुन प्रतिलिपि। यस्तै गरी छाङसो, छाङसो भनेको ठाउँ, छाङसो ठाउँ, छाङसो ठाउँ, छाङसो ठाउँ, छाङसो भनेको ठाउँ, छाङसो ठाउँ। यस्तै गरी सर्यु कागजात, सर्यु कागजात, सर्यु भनेको कागजात, सर्यु कागजात, सर्यु भनेको कागजात। यस्तै गरी वैगुकिन थोङ्नोक भनेको चाहिँ विदेशी दर्ता, वैगुगिन थोङ्नोक विदेशी दर्ता, वैगुगिन थोङ्नोक विदेशी दर्ता। वैगुगिन भनेको विदेशी, थोङ्नोक भनेको दर्ता, विदेशी दर्तालाई चाहिँ वैगुगिन थोङ्नोक भन्छ है त। वैगुगिन थोङ्नोक विदेशी दर्ता, वैगुगिन थोङ्नोक विदेशी दर्ता, वैगुगिन थोङ्नोक भनेको विदेशी दर्ता। यस्तै गरी फन्यक्सा भनेको चाहिँ ट्रान्सलेटर, फन्यक्सा ट्रान्सलेटर, फन्यक्सा ट्रान्सलेटर, फन्यक्सा भनेको ट्रान्सलेटर, फन्यक्सा ट्रान्सलेटर, फन्यक्सा भनेको ट्रान्सलेटर। यस्तै गरी फन्यखादा भनेको उल्था गर्नु, ट्रान्सलेट गर्नु है, यो चाहिँ लेखेर ट्रान्सलेट गर्नु। थोङ भनेको थोङक भनेको थोङ्यक भनेको चाहिँ बोलेर, फन्यक भनेको चाहिँ लेखेर है, ट्रान्सलेट नै गर्नु हो यो पनि। फन्यक खादा भनेको ट्रान्सलेट गर्नु, उल्था गर्नु, लेखेर उल्था गर्नुलाई चाहिँ फन्यक खादा भनिन्छ है त। बोलेर गर्नुलाई चाहिँ थोङ्यक खादा भन्छ है त। फन्यक खादा भनेको लेखेर उल्था गर्नु, फन्यक खादा लेखेर ट्रान्सलेट गर्नु, फन्यक खादा भनेको लेखेर ट्रान्सलेट गर्नु। फन्यक हादा छ, उच्चारण गर्दा त्यो गलाई हले तानेर ख बनाउँछ, त्यही भएर फन्यक हादा उच्चारण हुन्छ। फन्यक हादा भनेको उल्था गर्नु, लेखेर ट्रान्सलेट गर्नु है त। यस्तै गरी छेर्यु यन्जाङ बसाइ थप, छेर्यु यन्जाङ बसाइ थप, छेर्यु यन्जाङ बसाइ थप, छेर्यु यन्जाङ भनेको बसाइ थप, छेर्यु यन्जाङ बसाइ थप, छेर्यु यन्जाङ भनेको बसाइ थप। यस्तै गरी छुसो, छुसो भनेको ठेगाना, छुसो ठेगाना, छुसो ठेगाना, छुसो ठेगाना, छुसो भनेको ठेगाना, छुसो ठेगाना। यस्तै गरी मोक्चक भनेको उद्देश्य, मोक्चक उद्देश्य, मोक्चक उद्देश्य। त्यो ग लगतै माथि ज आयो भने च हुन्छ, तर लेखाइमा चाहिँ ज छ, मोक्चक हुन्छ उच्चारण चाहिँ है त। ग लगतै माथि ज आयो भने माथि आउने जको उच्चारण चाहिँ च हुन्छ, त्यही भएर मोक्चक हुन्छ। ग अन्तिममा जुन क मोक्चक उच्चारण हुन्छ, तर लेखाइ चाहिँ के छ, मोक्जक छ है त। मोक्जक उद्देश्य, मोक्जक भनेको उद्देश्य, मोक्जक उद्देश्य, मोक्जक भनेको उद्देश्य। यस्तै गरी छागप जाङे फेची दोइदा भनेको काम गर्न सुरुवात गर्नु, छागप जाङे फेची दोइदा काम गर्न सुरुवात गर्नु, छागप जाङे फेची दोइदा काम गर्न सुरु गर्नु, छागप जाङे फेची दोइदा काम गर्न सुरु गर्नु, छागप जाङे फेची दोइदा कार्यस्थलमा काम गर्न सुरु गर्नु। यस्तै गरी सासिल भनेको सत्य तथ्य अथवा वास्तवमा है त। सासिल भनेको सत्य तथ्य, सासिल भनेको सत्य तथ्य अथवा वास्तवमा, सासिल भनेको चाहिँ सत्य तथ्य अथवा वास्तवमा, सासिल भनेको सत्य तथ्य अथवा वास्तवमा। यस्तै गरी माल्योद्वय भनेको चाहिँ म्याद सकिएर, माल्योद्वय म्याद सकिएर, माल्योद्वय म्याद सकिएर, माल्योद्वय म्याद सकिएर, माल्योद्वय म्याद सकिएर। त्यो न पनि ल हुन्छ, लगत्तै माथि अर्को लसँग भेट भएको हुनाले गर्दा त्यही भएर लेखाइमा चाहिँ मानरियो छ है, तर उच्चारण चाहिँ माल्यो द्वय हुन्छ है। माल्यो द्वय म्याथ सकिएर, माल्यो द्वय भनेको म्याथ सकिएर, माल्यो द्वय म्याथ सकिएर। यस्तै गरी सुसुरियो शुल्क, सुसुरियो शुल्क, सुसुरियो शुल्क, सुसुरियो शुल्क, सुसुरियो भनेको शुल्क, सुसुरियो शुल्क। यस्तै गरी छुङम्यङ प्रमाणित, छुङम्यङ प्रमाणित, छुङम्यङ प्रमाणित, छुङम्यङ प्रमाणित, छुङम्यङ भनेको प्रमाणित, छुङम्यङ प्रमाणित है त। छुङम्यङ प्रमाणित, छुङम्यङ प्रमाणित। यस्तै गरी छेर्यु छाग्यक भनेको बसाइको प्रकार है। छेर्यु छाग्यक बसाइको प्रकार, छेर्यु छाग्यक बसाइको प्रकार, छेर्यु छाग्यक बसाइको प्रकार, छेर्यु छाग्यक भनेको बसाइको प्रकार, छेर्यु छाग्यक बसाइको प्रकार, छेर्यु छाग्यक बसाइको प्रकार। यस्तै गरी खेङसिनादा भनेको पुनर्नवीकरण गर्नु, खेङसिनहादा पुनर्नवीकरण गर्नु, खेङसिनहादा पुनर्नवीकरण गर्नु, खेङसिनहादा पुनर्नवीकरण गर्नु, खेङसिनहादा पुनर्नवीकरण गर्नु, रिन्यू गर्नु क्या। खेङसिनहादा पुनर्नवीकरण गर्नु, खेङसिनहादा पुनर्नवीकरण गर्नु। यस्तै गरी छुरिपकुक ख्वाली सामुसो भनेको चाहिँ अध्यागमन विभाग कार्यालय है त। छुरिपकुक ख्वाली सो अध्यागमन विभाग कार्यालय है। छुरिपकुक ख्वाली सामुसो अध्यागमन विभाग कार्यालय है त। सामुसो पनि भन्छ, सो मात्रै पनि भन्छ। छुरिपकुक ख्वाली सो अध्यागमन विभाग कार्यालय है त। छुरिपकुक ख्वाली सो भनेको चाहिँ अध्यागमन विभाग कार्यालय। छुरिपकुक ख्वाली सो अध्यागमन विभाग कार्यालय है त। छुरिपकुक ख्वाली सामुसो पनि भन्छ, छुरिपकुक ख्वाली सो मात्रै पनि भन्छ, अध्यागमन विभाग कार्यालय है त। यस्तै गरी साबुन भनेको फोटोकपी, साबुन फोटोकपी अथवा प्रतिलिपि है त। साबुन फोटोकपी अथवा प्रतिलिपि, साबुन फोटोकपी अथवा प्रतिलिपि, साबुन भनेको फोटोकपी अथवा प्रतिलिपि। यस्तै गरी बनोफ्योरुल पोप्ता टोकन निकाल्नु, बनोफ्योरुल पोप्ता टोकन निकाल्नु, बनोफ्योरुल पोप्ता टोकन तान्नु, बनोफ्योरुल पोप्ता टोकन तान्नु, बनोफ्योरुल पोप्ता भनेको टोकन तान्नु, बनोफ्योरुल पोप्ता टोकन तान्नु। यस्तै गरी हेङजङ शिक्षक प्रशासनिक नीति, हेङजङ शिक्षक प्रशासनिक नीति, हेङजङ शिक्षक प्रशासनिक नीति, हेङजङ शिक्षक प्रशासनिक नीति, हेङजङ शिक्षक प्रशासनिक नीति। यस्तै गरी थोङयक भनेको चाहिँ अनुवाद दोभाषे है त। थोङक दोभाषे, थोङयक भनेको दोभाषे, थोङयक दोभाषे, थोङयक भनेको दोभाषे है। थोङयक भनेको दोभाषे, एउटा भाषाबाट अर्को भाषामा ट्रान्सलेट गरिदिन्छ नि, त्यसलाई चाहिँ बोलेर गर्नेलाई चाहिँ थोङयक भन्छ है त। फन्यक भन्छ लेखेर गर्नेलाई, बोलेर गर्नेलाई थोङयक भन्छ है त। थोङयक दोभाषे, थोङयक भनेको दोभाषे। यस्तै गरी छुइदुक खादा भनेको चाहिँ प्राप्त गर्ने, अपनाउने है। छुइदुक खादा प्राप्त गर्ने, छुइदुक खादा प्राप्त गर्ने अथवा अपनाउने, छुइदुक खादा प्राप्त गर्ने अथवा अपनाउने, छुइदुक खादा भनेको प्राप्त गर्ने अथवा अपनाउने। छमा उही लाग्दाखेरि छुई हुन्छ, अनि दमा माइनसवाला उ, अनि तल ग झुन्डिएको छ, लगत्तै माथि गलाई चाहिँ हले तानेर ख बनाउँछ, त्यही भएर छुइदुक खादा हुन्छ है त। उच्चारण चाहिँ छुइदुक खादा हुन्छ। यस्तै गरी फाक खादा परिचय गर्नु, फाआक खादा परिचय गर्नु, फाआक खादा भनेको परिचय गर्नु, फाआक खादा परिचय गर्नु, फाआक खादा भनेको परिचय गर्नु। यस्तै गरी फिजा अथवा साजुङ पनि भन्छ है। साजुङ भिजा, साजुङ भिजा, फिजा भने त त्यतिकै पनि हामीले आइहाल्छ। साजुङ फिजा, साजुङ भनेको भिजा, साजुङ भिजा, साजुङ भनेको भिजा है। फिजा पनि भन्छ, साजुङ पनि भन्छ, जसलाई चाहिँ भिजा भनिन्छ है त। यस्तै गरी थेगी आधा भनेको चाहिँ उभिएर पर्खनु, थेगी आधा उभिएर पर्खनु, थेगी आधा उभिएर पर्खनु, थेगी आधा उभिएर पर्खनु, थेगी आधा उभिएर पर्खनु। थेगियादा भनेको उभिएर पर्खनु, थेगियादा उभिएर पर्खनु। यस्तै गरी फालगुबुल सिन्छङ हादा भनेको चाहिँ जारी निवेदन दिनु है त। फालगुबुल सिन्छङ हादा जारी निवेदन दिनु, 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 फालगुबुल सिन्छङ हादा जारी निवेदन दिनु। यस्तै गरी फालगुब फात्ता भनेको चाहिँ भिसा जारी पाउनु है। फालगुब फात्ता भनेको जारी पाउनु, फालगुब फात्ता जारी पाउनु, फालगुब फात्ता भनेको जारी पाउनु। त्यो ल लगत्तै माथि गो आए उच्चारण चाहिँ क हुन्छ, फालकुप हुन्छ, तर लेखाइ चाहिँ के छ, फालगुप छ है त। फालगुप फात्ता भनेको जारी पाउनु अथवा भिजा पाउनुलाई चाहिँ फालगुप फात्ता भन्छ है त। यस्तै गरी खोयोङ हगाजे भनेको चाहिँ रोजगार अनुमति प्रणाली, खोयोङ हगाजे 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 रोजगार अनुमति प्रणाली। यस्तै गरी इल्यकनान भनेको जनशक्तिको अभाव, इल्यकनान जनशक्तिको अभाव, इल्यकनान जनशक्तिको अभाव, इल्यकनान भनेको जनशक्तिको अभाव, इल्यकनान जनशक्तिको अभाव। त्यो इनरियक हुँदैन, इल्यक हुन्छ है त। त्यो न पनि ल हुन्छ, त्यही भएर इल्यक उच्चारण भएको हो। इल्यकनान जनशक्तिको अभाव, इल्यकनान भनेको जनशक्तिको अभाव, इल्यकनान जनशक्तिको अभाव। यस्तै गरी हे सुहादा भनेको हटाउनु, हे सुहादा हटाउनु, हे सुहादा हटाउनु, हे सुहादा हटाउनु, हे सुहादा भनेको हटाउनु, हे सुहादा हटाउनु, हे सुहादा हटाउनु। यस्तै गरी सिनबुन परिचय, सिनबुन परिचय, सिनबुन परिचय, सिनबुन परिचय, सिनबुन भनेको परिचय। यस्तै गरी फोजाङ फात्ता ग्यारेन्टी पाउनु, फोजाङ फात्ता ग्यारेन्टी पाउनु, फोजाङ फात्ता ग्यारेन्टी पाउनु, फोजाङ फात्ता ग्यारेन्टी पाउनु, फोजाङ फात्ता भनेको ग्यारेन्टी पाउनु। यस्तै गरी खानदान आधा भनेको सरल हुनु, खानदान आधा सहज हुनु, सरल हुनु, खानदान आधा सरल हुनु, खानदान आधा सरल हुनु, खानदान आधा भनेको सरल हुनु, खानदान आधा सरल हुनु। यस्तै गरी खुक्चे बपछाङ भनेको चाहिँ अन्तर्राष्ट्रिय कानुन है। खुक्चे बपसाङ भनेको अन्तर्राष्ट्रिय कानुन, खुक्चे बपसाङ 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 अन्तर्राष्ट्रिय कानुन है। खुक्चे बपसाङ भनेको अन्तर्राष्ट्रिय कानुन है त। खुक्चे भनेको अन्तर्राष्ट्रिय, बपसाङ भनेको चाहिँ कानुन है त। खुक्चे बपसाङ भनेको अन्तर्राष्ट्रिय कानुन। यस्तै गरी फाल्गुपुल सिनछङ्गादा भनेको चाहिँ जारी गर्न निवेदन दिनु, फाल्गुपुल सिनछङ्गादा जारी गर्न निवेदन दिनु, फाल्गुपुल सिनछङ्गादा जारी गर्न निवेदन दिनु, फाल्गुपुल सिनछङ्गादा भनेको जारी गर्न निवेदन दिनु, फाल्गुपुल सिनछङ्गादा भनेको जारी गर्न निवेदन दिनु। फाल्गुप भनेको जारी है, उल भनेको लाई, जारीलाई, सिनछङ्गादा भनेको निवेदन गर्नु अथवा जारी गर्न निवेदन गर्नलाई फाल्गुपुल सिनछङ्गादा भन्छ है त। फाल्गुपुल सिनछङ्गादा जारी गर्न निवेदन दिनु। यस्तै गरी इप्कुकी खुम्ची द्वैदा भनेको चाहिँ देश प्रवेशका लागि निषेध, इप्कुकी खुम्ची द्वैदा देश प्रवेशका लागि निषेध। इप्कुक भनेको चाहिँ प्रवेशको लागि चाहिँ खुम्ची द्वैदा भनेको निषेध हुनुलाई इप्कुकी खुम्ची द्वैदा भन्छ है त। इप्कुकी खुम्ची द्वैदा देश प्रवेशका लागि निषेध, इप्कुकी खुम्ची द्वैदा देश प्रवेशका लागि निषेध, इप्कुकी खुम्ची द्वैदा देश प्रवेशका लागि निषेध। यस्तै गरी होक्सी भनेको सायद, होक्सी सायद, होक्सी सायद, होक्सी भनेको सायद, होक्सी सायद, होक्सी भनेको सायद। यस्तै गरी हे स्वादा भनेको कम गर्नु, हे सुहादा कम गर्नु, हे सुहादा कम गर्नु, हे सुहादा कम गर्नु, हे सुहादा भनेको कम गर्नु। यस्तै गरी यनवाङ भनेको अवस्था, यनवाङ अवस्था, यनवाङ भनेको अवस्था, यनवाङ अवस्था, यनवाङ भनेको अवस्था, यनवाङ अवस्था।
हवस् त विद्यार्थी साथीहरू, यहाँहरूले यहाँहरूको महत्त्वपूर्ण समय दिएर भिडियोलाई अन्त्यसम्म सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै आभार एवं विशेष धन्यवाद प्रकट गर्दछु। र आजको पाठ निकै धेरै महत्त्वपूर्ण रहेको हुनाले गर्दा यहाँहरूले यो पाठको मिनिङलाई पुनः पनि दोहोऱ्याइ तेह्र्याइ सुनेर मजाले तयारी गर्नुहोला। थोरै अप्ठ्यारो अप्ठ्यारो मिनिङहरू भए तापनि यो पाठ निकै धेरै महत्त्व रहेको हुनाले गर्दा यहाँहरूले पुनः पनि यसलाई दोहोऱ्याएर तेह्र्याएर सुनेर चाहिँ मजाले तयारी गर्नुहोला। यहाँहरूले यहाँहरूको महत्त्वपूर्ण समय दिएर भिडियो अन्त्यसम्म हेरिदिनु भयो। यहाँहरू सबैलाई पुनः पनि धन्यवाद प्रकट गर्दै यहाँहरू समक्ष अर्को भिडियोलाई लिएर चाँडै उपस्थिति हुने बाचाका साथ यहाँहरू समक्ष बिदा माग्छु। हवस् त, धन्यवाद, नमस्कार, शुभ दिन, यहाँहरूको बाँकी पल शुभ रहोस्। Thank you.